सबैलाई मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गत आज म हजुरहरू समक्ष नयाँ कविता लिएर उपस्थित भएको छु। हजुरहरूलाई स्वागत गर्दछु। आजको मेरो कविताको शीर्षक छ करैले विदेशिन बाध्य। हाँस्दै हाँस्दै रुनुपर्ने, नाच्दै नाच्दै बुढो हुनुपर्ने, सङ्घर्ष दैनिक गर्दै गर्दै जीवन बिताउनु पर्ने। हाँस्दै हाँस्दै रुनुपर्ने, नाच्दै नाच्दै बुढो हुनुपर्ने, सङ्घर्ष दैनिक गर्दै गर्दै जीवन बिताउनु पर्ने। राम्रो भए भाग्यको खेल, नराम्रो भए कर्मको दोष, सतर्क भएर बस्नुपर्ने, उगारी आफ्नो होस। राम्रो भए भाग्यको खेल, नराम्रो भए कर्मको दोष, सतर्क भएर बस्नुपर्ने, उगारी आफ्नो होस। गाला चाउरी परे पनि बनावटी हाँसो हाँस्नुपर्ने, शरीर अष्टवक्र भए पनि भुँडीका लागि घस्रिनुपर्ने। गाला चाउरी परे पनि बनावटी हाँसो हाँस्नुपर्ने, शरीर अष्टवक्र भए पनि भुँडीका लागि घस्रिनुपर्ने। भनाइको मतलब के भनेदेखि अष्टवक्र भनेको आठ ठाउँमा, जस्तो बाङ्गो टिङ्गो टेढो मेढो जस्तो भए पनि भुँडीका लागि भनेको पेटका लागि बाँच्नका लागि घस्रिनुपर्ने। छोराछोरीको पालन पोषण जिम्मेवारी काँधमा बोकी दिनरात केही नभनी गोरु जस्तै जोतिनुपर्ने। छोराछोरीको पालन पोषण जिम्मेवारी काँधमा बोकी दिनरात केही नभनी गोरु जस्तै जोतिनुपर्ने। लाउने खाने उमेरमा सन्ततिलाई पाल्नुपर्ने, सन्तति ठुला भएपछि विदेशतिर भासिनुपर्ने। लाउने खाने उमेरमा सन्ततिलाई पाल्नुपर्ने, सन्तति ठुला भएपछि विदेशतिर भासिनुपर्ने। देशको समस्या हेरेर करैले विदेशिन बाध्य, त्यहाँ पनि कति कठिन छ जसरी पनि काम गर्न बाध्य। देशको समस्या हेरेर करैले विदेशिन बाध्य, त्यहाँ पनि कति कठिन छ जसरी पनि काम गर्न बाध्य। विदेशमा किस्तामै घर गाडी किनेपछि देश र पुर्खालाई बिर्सँदै गएपछि स्वदेशमा न काज न इलम, युवा जति विदेशी कसले लाउने मलम। विदेशमा किस्तामै घर गाडी किनेपछि देश र पुर्खालाई बिर्सँदै गएपछि स्वदेशमा न काम न इलम, युवा जति विदेशी कसले लाउने मलम, कसले लाउने मलम। हाम्रो पीडा धेरै छ। सबै गाउँघरका सब एउटा कसैका घरमा दुईजना बुढाबुढी बाहेक अरू कोही पनि भेटिँदैन। अहिलेको स्थिति त्यस्तो छ। त्यही स्थितिलाई मध्यनजर गर्दै मैले करैले विदेशिन बाध्य भन्ने शीर्षकमा अहिले हजुरहरूलाई मैले मेरो कविता वाचन गरेर सुनाएँ। अब भोलि अर्को भागमा अर्को नयाँ कविताको प्रस्तुतिसहित उपस्थित हुने बाचा गर्दै अहिलेलाई म यहाँबाट बिदा हुन्छु। हवस् त।